नमस्कार, यो भिडियोमा हामीले पोखराबाट हेम्जा हुँदै सानोकुना भेडाबारीसम्मको यात्रा देखाएका छौँ। सानोकुना पोखराको पश्चिम सिमानामा पर्दछ र यहाँसम्म पुग्ने रोडलाई धिताल भेडाबारी रोड भन्ने गरिन्छ। सम्भवतः यो हाइवेको अहिलेसम्मको पुरा रोड ट्रिप भएको भिडियो नै यो भिडियो हुनुपर्दछ। यो हेम्जाको रोड जुन भाइरल रोड भनेर पनि चिनिने गर्दछ। अहिले हामी हेम्जा आइपुगेका छौँ। हामी हेम्जा मिलनचोक आइपुगेका थियौँ। यहाँबाट लाचुक घाचुक हुने बाटो भित्रपट्टि राइट साइड लिएपछि हामी मिलनचोक हेम्जाबाट भित्र राइट साइड लिएर अगाडि बढिरहेका छौँ। बाटो एकदम साँघुरो थियो। यसलाई हेम्जा मेल बोर्ड पनि भनिने गरिन्छ। यहाँबाट लेफ्ट साइड माथितिर गयो भने धिताल धम्पुस जाने बाटोतिर हुन्छ भने तल गयो भने लाचुक घाचुक हुँदै सानोकुना पनि जाने बाटो यही रहेको छ। र अहिले हामी गइरहेको यो राइट साइडको बाटोलाई भनिन्छ धिताल भेडाबारी रोड। बाटो धेरै बिग्रिएको थियो, ठाउँ ठाउँमा देख्न सक्नुहुनेछ। र बाटो साँघुरो पनि थियो। अपोजिट साइडबाट गाडी आयो भने चाक्लो बाटो हेरेर साइड दिनुपर्ने जस्तो कन्डिसन पनि थियो कतिपय ठाउँहरूमा।
यहाँबाट राइट साइड गयो भने लाचुक जाने बाटो रहेछ। सानो कुना जानको लागि बाटो नछोडिकन सिधै अगाडि बढ्नुपर्ने रहेछ। यो रहेको छ पोखरा महानगरपालिकाको पश्चिम सिमानामा रहेको बस्ती। देख्न सक्नुहुनेछ तपाईले यहाँ बिल्कुलै शान्त छ र सबै वरिपरि गाउँको जस्तो बसाइ छ, कोलाहलभन्दा निकै टाढा। यो राइट साइडमा देख्नुभएको खोला नै पोखरामा पिउनको लागि लगिएको पानीको स्रोत हो। यहाँबाट नै पाइप जोडिएर सम्पूर्ण पोखरा महानगरपालिकामा पानी लगिएको छ।
हामी हाम्रो सानो कुनामा आइपुगेका छौँ र यहाँबाट 1 किलोमिटरको दूरीमा रहेको छ भेडाबारी।
कामै नलाउनु।
अब हामी यहाँबाट हिँडेर हाम्रो खेतसम्म जानेछौँ र खोलामा पनि जानेछौँ। त्यो भिडियो हेर्नको लागि यो माथिको लिङ्कमा क्लिक गर्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यही हो ठाउँ नै, यही हो त।
यत्रो हिँड्नु पर्दो रहेछ।